हामी तरहरा उत्सवमा चाहिँ तरहरा नायक भनेर तपाईंहरूको सहपाठीलाई सम्मान गर्दैछौँ। तरहराको इतिहासमा दावाका साथ भन्दैछु, सबैभन्दा महँगो, सबैभन्दा बढी इन्भेस्टेड इभेन्ट हो तरहरा उत्सव। गत वर्ष पनि गरेको थिएँ, यो वर्ष अझ बढी व्यापक, अझ बढी इन्भेस्ट गरेर, अझ बढी प्रोफेसनल्ली गर्दैछु। त्यसमा चाहिँ नवराज गिरी, उहाँलाई चाहिँ हामीले सम्मान गर्दैछौँ। अनि यो सुखद, मैले त्यहाँ सम्मान गरेको भन्दा पनि यहाँ भन्दा चाहिँ बढी प्रभावकारी, बढी राम्रो होला। बरु म त्यहाँ ट्रफी गरौँला, के गरौँला, तर तपाईँहरू जो सारथीहरू हुनुहुन्थ्यो पहिलेको बाल्यकालको, तपाईँहरूको अगाडि भन्दा चाहिँ यसको मूल्य, मान्यता र यो सम्मानको इज्जत हुन्छ होला भनेर उहाँले चाहिँ तरहरामा देख्नुभएको सानो सपनालाई चाहिँ त्यो बेला क्यासेटको दुनियाँमा, त्यो बेला हाम्रो हाँसकोसा गाविसको बेला काठमाडौँ राजधानीमा जो हाम्रो सपनाको सहर थियो, त्यहाँ गएर चाहिँ एउटा ऐतिहासिक सफलता प्राप्त गर्नुभएको छ। अहिले उहाँको आफ्नै निजी टेलिभिजन छ। अहिले नेपालको सबैभन्दा सर्वाधिक डिजिटल प्लेटफर्म छ। यो चाहिँ सायद कतिजनालाई थाहा छ, छैन। यहाँलाई स्मरण पनि गराएँ, यहाँलाई जानकारी पनि गराएँ। यो हुनु भनेको चाहिँ नवराज दाइले देशलाई, तरहरालाई चाहिँ विश्व सामु पुर्याउनु भएको छ। सबैले गर्व गर्नुपर्छ, यो महसुस सबैमा होस् भनेर चाहिँ खास म यहाँ आएको हो। सँगसँगै कालसिंह दाइले हाम्रो तरहरालाई चाहिँ सबैभन्दा बढी परदेशमा रहेर मन चाहिँ जहिले पनि उहाँको ध्यान चाहिँ तरहरामा हुन्छ। उहाँलाई चाहिँ यसपटक हामी लाइफ टाइम एचिभमेन्टबाट सम्मान गर्दैछौँ। भयो भने चैत 14 गते सम्भावित मिति, किनभने चुनावको अवस्थालाई हेरेर हामीले भन्नुपर्ने छ, तर सम्भवतः हामी 14 गते गर्छौँ। यहाँहरू सबैको उपस्थिति रहोस्। त्यो उपस्थितिले चाहिँ उहाँहरूलाई अझ मेरो साथीहरूको अगाडि मैले यो पाएँ भन्दाखेरि त्यहाँ म लाखौँ मान्छे उतारौँला, त्यसको कुनै अर्थ रहन्न। बाल्यकालको साथी रहनुभयो भने त्यो उपस्थिति, त्यो सम्मान चाहिँ अझ बढी प्रभावकारी हुन्छ। आजको यो विशेष क्षणमा मैले पनि सरिक हुने अवसर प्राप्त गरेँ। सम्पूर्णले हृदयबाट स्वागत गर्नुभयो भन्ने मैले महसुस गरेको छु। यो स्वागतको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.